आजको कार्यक्रममा हामी युवा र लागु पदार्थ दुर्व्यसनीको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको साथमा हुनुहुन्छ सामाजिक, राजनैतिक र विकास क्षेत्र जिफन्ट धादिङको लामो समय नेतृत्व साथै विभिन्न तहमा रहेर काम गर्दै आउनुभएका आदरणीय व्यक्तित्व सुरेश आचार्य हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी कुराकानीलाई नै अगाडि बढाउँ होइन। अब तपाईँका जुन परिचय त अझ अत्याधिक मैले भने भन्दा नि धेरै नै छ, त्यहाँबाट सुरु गरौँ न।
मेरो नाम सुरेश आचार्य, मेरो घर धुनीबेसी नगरपालिका वडा नम्बर 6 धार्के चालिसे बजार हो। म नेपाल ट्रेड महासङ्घ जिफन्ट धादिङको संस्थापक अध्यक्ष भएर काम गरेँ। नेपाल ट्रेड महासङ्घ जिफन्ट धादिङको इन्चार्ज, रसुवाको इन्चार्ज, नुवाकोटको इन्चार्ज भएर काम गरेँ। नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन धादिङको 4 कार्यकाल अध्यक्ष भएर काम गरेँ। नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन बागमती अञ्चलको कमिटीको 2 कार्यकाल, एक कार्यकाल सदस्य, एक कार्यकाल उपाध्यक्ष भएर काम गरेँ। नेपाल ट्रेड महासङ्घ जिफन्ट धादिङको इन्चार्ज मात्रै नभइकन बागमती अञ्चल कमिटीमा रहेर 2 कार्यकाल काम गरेँ। नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय श्रम सम्बन्ध विभागको सदस्य भएर काम गरेँ। नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक सङ्घ फापुनको केन्द्रीय कमिटीको सदस्यको रूपमा काम गरेँ र विभिन्न सङ्घ संस्था, राजनैतिक पार्टी र सामाजिक क्षेत्र विभिन्न तह र तबकाको नेतृत्व प्रतिनिधित्व गरेर अथवा कतिपय तहमा नेतृत्व पदाधिकारीमा रहेर कतिपय सदस्यमा रहेर विभिन्न सङ्घ संस्थाको काम गरेँ। त्यसैको हैसियतबाट म यहाँ तपाईँहरूको बिचमा उपस्थिति भएको छु, प्रस्तुत भएको छु।
यति धेरै काम गर्नुभएको छ, यति धेरै क्षेत्रमा काम गरिरहनु भएको छ होइन। युवा पुस्ताहरू लागु पदार्थ दुर्व्यसनीमा दिनादिन फस्दै गइरहेको पाइन्छ, यो के कारणले हो जस्तो लाग्छ?
म एउटा राजनीतिक कार्यकर्ता, सामाजिक कार्यकर्ताको हैसियतले जो सुरेश आचार्य तपाईँहरूको बिचमा यसरी प्रस्तुत भइरहँदा नेपालका विभिन्न कुना कन्दरामा जाने क्रममा भनौँ अथवा धादिङका आसपासका गाउँबस्ती, यो आसपासका गाउँबस्ती र विभिन्न तहका आम नागरिकहरूसँग भेट्ने क्रममा मैले बुझेको, सिकेको, जानेको अथवा मेरो अनुभवमा चाहिँ मैले के पाउँछु भन्दा जो युवा अवस्थामा युवा यङ जेनेरेसन लागु औषध अथवा दुर्व्यसनीमा फस्नुहुन्छ, कसरी फस्नुहुन्छ भन्दा एक खालको शोकमा आनन्दताका निम्ति उहाँहरूले लागु पदार्थ सेवन गर्ने, शोकका निम्ति आनन्दता, शोकका निम्ति लागु पदार्थ सेवन गर्ने अथवा साथी सङ्गीका कारणले त्यो टाइपका आनीबानी, चालचलन, चित्र चरित्र भएका दुर्व्यसनीका कुलतमा फसेका युवाहरूसँग सम्पर्कमा पुग्दा अथवा त्यो यो खाइदिउँ न त, यो खाँदा राम्रो हुन्छ नि त, आनन्दता प्राप्त हुन्छ भनेर त्यस्ता कुलत दुर्व्यसनीमा फसेका युवा युवतीहरूको बिचमा त्यो पहुँचमा पुग्दा त्यस्ता साथी सङ्गी सरसङ्गतका कारणले यस्तो भएको पाउँछु। र साथसाथै अर्को पाटो मान्छेका दुःख पीडा गाह्रो कुन पारिवारिक ब्याकग्राउन्डबाट, कुन समस्याबाट त्यो बालबालिका त्यहाँसम्म आइपुग्यो, जस्तो उसका घरायसी पीडा होलान्, पारिवारिक वातावरण होला, दुःख होला, पीडा होला, त्यो दुःख उकुस मुकुस भएको पीडा खेप्न नसकेर अथवा त्यो समस्या र चुनौतीलाई झेल्न नसकेर अथवा त्यो समस्याको समाधान गर्न नसकेर परीक्षामा राम्रो रिजल्ट नआएको नाममा अथवा पारिवारिक समस्याका कारणले अथवा पारिवारिक अभिभावक गुमाएका कारणले अथवा संरक्षकत्व अभाव गुमाएका कारणले, यस्ता विभिन्न कारणले गर्दा मान्छे कुलत दुर्व्यसनीमा पुग्छ र दुर्व्यसनीमा फस्छ। र फसिसकेपछि अब त्यहाँ त्यस्तै खालको साथीसँगै हुने रहन्छ र उसलाई एउटा खालको पहिला लतमा सुरुवातको शुभारम्भ चरणमा साथीहरूले सिकाइदिने, बुझाइदिने अथवा यो खाउँ, यस्तो हिँडौँ, यो सेवन गरौँ भनेर सिकाउँदा आज खाँदा भोलि खाँदा लतमा फस्ने र लतमा फसिसकेपछि जो त्यो दिनानुदिन त्यस्तै चालचलन हुँदै जाँदा अनि उसका चाहिँ हावभाव, जीवनशैली, रहनसहनमा विभिन्न फेरबदल आउन सक्छ। जस्तै समय सन्दर्भमा आफैले नियमित गरिने गृह कार्यहरूमा कमी, एकान्ती हुने, झोक्राउने, निराशा हुने अथवा त्यो एक खालको असाध्यै एडिक्ट भइसक्दा त सिँगान आउने, र्याल चुहाउने त्यस्ता तहसम्म पनि त्यसलाई चाहिँ सिक भन्छ, सिकसम्म पुग्ने स्थिति बन्छ। तर म चाहिँ के भन्छु भन्दा अधिकांश यो सञ्चार माध्यमका माध्यमबाट, यो पवित्र सञ्चार माध्यमबाट मेरो आवाज सुनिरहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू र युवा वर्गमा म मात्रै के भन्न चाहन्छु भन्दा आजैको दिनबाट घर परिवारमा वल्लो घर, पल्लो घर, माथिल्लो घर, थर छिमेक, साथी सङ्गीका छोराछोरी, नानी बाबुहरू विशेष त 13 देखि 19-20 वर्ष, 12 देखि 20 वर्षसम्मका युवा युवतीहरू त्यसमा त्यो कुलतमा फस्ने जोखिम सम्भावना हुन्छ।
मैले आसपासका गाउँ बस्तीमा चाहिँ ध्यान पुर्याउन पर्छ किन भनेको भने आफ्नो घर परिवारभित्र त्यस्ता सदस्यहरू हुनुहुन्छ कि हुनुहुन्न, अथवा आसपासका गाउँ बस्तीमा छरछिमेकीमा त्यस्ता मान्छेहरू छन् कि छैनन्, त्यस्ता युवाहरू छन् कि छैनन्। यसो कुना कन्दारा जाने करसाबारी एकान्ती ठाउँमा त्यस्ता मान्छेहरू कुलत दुर्व्यसनीमा फसेका मान्छेहरूको जमघटमा पुग्ने र अनि त्यस्ता त्यो मान्छेहरूको हावभाव जीवनशैली मैले भनेको उसको अप्रत्यक्ष रूपमा देखिने अस्वाभाविक र नसुहाउँदो खालको अमिल्दो खालको वस्त्रहरू पहिरन भिर्ने कपडाहरू लगाउने अनि अमिल्दो खालको मानव त्यो एक खालको असन्तुलित टाइपको अथवा त्यस्ता खालका हावभावहरू देखाउने, त्यस्तै खालका चाहिँ अमिल्दो खालका नसुहाउँदो खालका कपालहरू गेटअपहरू बनाइने। अनि अझ मान्छे मैले तपाईहरुको बिचमा भनौँ कति त यस्तो पनि देखिन्छ सोखका निम्ति र मनोरञ्जनका निम्ति खाँदा सेवन लागु औषध सेवन गर्दा त्यो आनन्दताका निम्ति गर्ने मात्र होइन, हाम्रो समाजमा केही युवाहरू कतिसम्म देखिन्छ भने ऊ त ब्राउन सुगर खान्छ अरे, व्हाइट सुगर खान्छ अरे भन्दा गर्व अनुभूति, उसले 20 लाख 30 लाखको बाइक बहुमूल्य सवारी साधनहरू चढ्छ अरे भन्दा त्यो भड्किलो जीवनशैलीलाई गर्व अनुभूति गर्ने खालका यस्ता खालको चाहिँ गतिविधि त्यो मनोवृत्तिले पनि काम गरेको छ, ताकि त्यो भड्किलो जीवनशैली र बहुमूल्य सवारी साधन र अनि उसका चाहिँ मैले अघि भने जस्तै ब्राउन सुगर व्हाइट सुगर खाँदा चाहिँ आफूलाई गर्व अनुभूति गर्ने अथवा गाँजा यस्ता खालका चाहिँ भाङ धतुरो खाँदा सामूहिक रूपमा त्यो एक खालको त्यो जमघटमा पुग्ने। अझ विशेष त भन्नपर्दा हाम्रो नेपाली समाज विभिन्न जाति भाषा धर्म संस्कृति र समुदायका मान्छेहरू मिलेर बनेका समाज, विभिन्न खालका आस्था विचार धर्म संस्कृति समुदायका मान्छेहरू मिलेर बनेका समाज, सबैको आफ्नो खानपान रहनसहन जीवनशैली धर्म संस्कार छ। र हाम्रो पूर्वीय दर्शन अथवा हिन्दू संस्कार अवस्थामा चाहिँ यहाँ के देखिन्छ भन्दा हामी हिजोका दिनमा हिजोको पुस्ताले लागु औषधको सुरुवात कसरी भएको पाइन्छ यसो हेर्दा भने कम्तीमा महाशिवरात्रि पर्व, होली पर्वमा जस्तो पर्वहरूमा चाहिँ गाँजा भाङ धतुरोहरू खाने र अनि त्यसैको निरन्तरता दिने क्रममा अहिले चाहिँ विभिन्न एउटा देवालय तीर्थालय अथवा मन्दिरहरूमा बाबा सन्यासी गुरु जोगीहरू चाहिँ त्यस्तो सेवनमा कुलतमा फसेको पाउँछौँ। र युवा अवस्थामा युवा युवतीहरूमा चाहिँ विशेषतः पहिला सुरुवातमा गाँजा भाङ धतुरोबाट सुरु हुँदै विभिन्न खालका चाहिँ लागु औषध सेवन गर्ने र हामी त समाज रूपान्तरण र परिवर्तनका पक्षपाती हुनुको नातेले हामीले कल्पना गरेको समाज लागु औषध दुर्व्यसनी कुलतमा नफसिकन एउटा सही पथमार्गमा हिँडाउन युवाहरूलाई ऊर्जा हौसला प्रेरणा दिने हो। तर कतिपय सन्दर्भमा हाम्रा अभिभावकहरू हाम्रा आफ्ना नानीबाबुहरूको ख्याल नपुर्याउँदा चाहिँ मैले यो सत्य तथ्य निष्पक्ष सही सञ्चार गर्ने यो मिडियाका मार्फतबाट के भन्न चाहन्छु भन्दा अधिकांश अभिभावकहरूले आफ्नो नानीबाबुहरू समयमा स्कुल जान्छन् कि जाँदैनन् र उसको जीवनशैलीमा परिवर्तन आएको छ कि छैन, उसले लगाएका वस्त्र खानपान जीवनशैली साथीसँगी त्यस्तो खालको असन्तुलित हावभाव देखिन्छ कि देखिँदैन, उसले लगाउने वस्त्रहरू त्यो खालको अलिकति नमिल्दो अमिल्दो खालको हुन्छ कि हुँदैन, उसका साथीसँगी कुन स्तरका हुन्छन्, समयमा स्कुल गएपछि नियमित गर्ने गृह कार्य होमवर्क कार्यहरू गर्छ कि गर्दैन, अनि उसको जीवनशैलीका बारेमा असाध्यै निहाल्न पर्छ। जाकि अघि मैले भने 13 देखि 19 वर्ष 12-20 यस्तै त्यो बीचका युवा युवतीहरूलाई असाध्यै परिवारहरूले अभिभावकले ध्यान दिनुपर्छ। र मैले यो सञ्चार माध्यमबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, म सुरेश आचार्यको आवाज सुनिरहनुभएका यो आसपासका गाउँ बस्तीमा बसोबास गर्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मात्र के भन्न चाहन्छु भन्दा आफ्नो घर परिवारमा त्यस्ता बाबु नानीहरू हुनुहुन्छ अथवा त्यस्तो पहिचान सङ्केत देखियो भने तत्कालै उहाँलाई सुधारको माध्यमबाट सकारात्मक अथवा प्रेरणा हौसला दिएर उहाँको आनीबानी चालचलनमा निगरानी गर्ने र आसपासका गाउँ बस्तीमा वल्लो घर तल्लो घर माथिल्लो घर छरघर छरछिमेकमा त्यस्ता युवा युवतीहरू त्यस्तो कुलतमा देखिएको सङ्केतिक त्यस्ता खालको अघि मैले भनेको जस्तै विभिन्न खालका हावभाव त्यो असन्तुलित व्यवहार र त्यस्तो खानपान जीवनशैलीमा चाहिँ उहाँहरूको त्यो देखिन्छ भने तत्काल उहाँहरूको अभिभावकलाई खबर गर्ने। अझ कम्तीमा त्यस्तो देखियो भने त्यो लागु औषध सेवन गरिरहेका अथवा चाहिँ प्रचलित ऐन कानुनलाई उल्लङ्घन गरिरहेका त्यस्ता युवती युवाहरू दुर्व्यसनी फँसेका देखियो भने तत्काल प्रहरीलाई खबर गर्ने। अहिले नेपालको प्रचलित ऐन कानुन पालना गराउनका निम्ति हामी सभ्य समाजको परिकल्पना गर्छौँ, कानुनी राजविधिको शासन स्थापित गर्छौँ। नेपालको कानुनले लागु औषध उत्पादन, बिक्री, वितरण र सेवन सबै अपराध चाहिँ भन्छ। उत्पादन गर्न पनि पाइँदैन, बिक्री वितरण गर्न पनि पाइँदैन, ओसार पसार गर्न पनि पाइँदैन र सेवन गर्न पाइँदैन। त्यो सबै गैर कानुनी काम हो। त्यस्तो काम गर्नेलाई कानुनी कारबाहीको दायरामा, कानुनी कठघरामा उभ्याउनुपर्छ। र साथसाथै त्यस्तो प्रचलित ऐन कानुनका पालना गराउने, प्रहरीसँग साझेदारी गर्ने, प्रहरीसँग सहकार्य गर्ने एउटा पाटा होलान्। तर यस्ता दुर्व्यसनी कुलतमा फँसेका युवा युवतीहरूका निम्ति चाहिँ उहाँहरूको त्यो अघि मैले भनेको जस्तै विभिन्न पीडा हुनसक्छ, दुःख हुनसक्छ, पारिवारिक समस्या हुन सक्छ अथवा शोकमा मनोरञ्जनका निम्ति त्यस्ता सेवन गर्नुहुन्छ भने आजैको दिनमा, पहिलो आजैको दिनमा सुरुवात गर्दै हुनुहुन्छ, सुरुवात गर्दै नगर्नुहोस्। कथम कचाति 1 वर्ष 2 वर्ष भएको छ भने त्यसलाई आजैको दिनबाट छोडिहाल्नुहोस्। र अघि मैले भनेको जस्तै त्यो लामो औषध सेवन गरेर त्यो एडिक्ट भइसकेको, त्यो एक खालको चाहिँ र्याल सिँगान चौनी तहसम्म पुगिसकेको छ भने तत्काल उसलाई उपचार केन्द्रमा पुर्याउने, सुधार केन्द्रमा पुर्याउने, सुधार केन्द्रमा पुर्याइकन उसलाई उपचार पद्धतिका माध्यमबाट पूर्ववत अवस्थामा फर्काउन सम्बन्धित डाक्टर, चिकित्सक, मनोरोग परामर्श कसले कुन कुन तहको सम्बन्धित निकायका व्यक्तित्वहरूले दिएको परामर्श र उहाँहरूको शिक्षा, उहाँहरूको त्यो विधि पद्धति माध्यमबाट उहाँहरूलाई सुधार गर्न सकिन्छ। म तपाईहरुको यो फेरि पनि सञ्चार माध्यम अथवा पवित्र सञ्चार माध्यमका माध्यमबाट के भन्न चाहन्छु भन्दा कुलतमा फँसेका, दुर्व्यसनी फँसेका, गलत बाटोमा हिँडेका मान्छे फेरि पनि सुध्रेर समाजमा फेरि सभ्य नागरिक अथवा चाहिँ समाजमा एउटा राम्रो व्यक्तित्व एउटा पहिचान गरेका, उहाँहरूको चाहिँ हिजो यो अवस्थामा थिएँ, म आज यो ठाउँमा छु भनेर कयौँ मान्छेहरू सुध्रेका उदाहरणहरू छन्। त्यसो हुँदैमा मान्छे आज कुलतमा फस्न सक्छ, दुर्व्यसनीमा फस्न सक्छ, गलत बाटो हिँड्न सक्छ, तर हामीले उहाँहरूलाई हौसला, प्रेरणा, ऊर्जा दिएर उहाँहरूलाई चाहिँ धिक्कार त चाहिँ यस्तो खालको दुर्व्यसनी फसिसस्, गलत बाटो हिँडिसस् भनेर घृणा छुचुर दुचुर गर्नु भन्दा पनि असाध्यै प्रेम भावपूर्वक, हार्दिकतापूर्वक त्यो उसलाई माया र स्नेह दिएर उसका आनीबानी चालचलनमा सुधार ल्याउनका निम्ति हामी लाग्नुपर्छ, ताकि त्यो अहिले सामान्य अवस्थामा एउटा कुलतमा फसेको मान्छे हामीले सही विचार, सही प्रेरणा, सही ऊर्जा, सही हौसला र सही पथमार्गमा डोराउन सक्यो भने भोलिको दिनमा त्यो असल नागरिक बन्न सक्छ। ताकि हामीले बेलैमा उसको ध्यान पुर्याएनौँ, उसको बारेमा, उसको आनीबानी चालचलनको बारेमा ध्यान पुर्याएनौँ र उसलाई छुचुर दुचुर घृणा अथवा देहभाव राख्यौँ भने त्यसले अर्को दुर्घटना निम्ताउन सक्छ। मैले अघि मात्रै भनिसकेँ, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। त्यस्तो कुलतमा दुर्व्यसनी फस्ने मान्छेले कम्तीमा पैसा लुकाउने काम गर्छ। आज चाहिँ एक खालको घरमा चाहिँ परिवारसँग लिएर गएको पैसा नियमित रूपमा बुझाउँदैन, अनि साथी सङ्गीसँग त्यो लतमा लाग्दै जाँदा घरको पैसा चोर्न थाल्छ। त्यति मात्रै नहुँदा भोलि चाहिँ अरू आसपासका गाउँ बस्तीमा धनमालहरू चोरेर पनि ऊ एडीको अवस्थामा जे जसरी पनि उसले चाहिँ त्यो खानका निम्ति त्यो पैसा जुटाउनलाई जुनसुकै अपराध गर्न पछि पर्दैन। त्यसो हुनाले उसलाई असाध्यै परिवारको माया, हेरचाह र स्नेह अथवा हार्दिकता, प्रेम चाहिन्छ, ताकि ऊ त एकदम त्यो एडिक्ट भइसकेपछि झोक्किने, रिसाउने, आवेगमा आउने, उत्तेजनामा आउने, ऊ त धेरै ढङ्गले ऊ चाहिँ त्यो सिक भइसकेको व्यक्तित्वलाई सुधार्न धेरै गाह्रो हुन्छ। त्यसो हुनाले सुधार केन्द्र का माध्यमबाट अथवा सुरुको चरणमा छ भने सही स्कुलिङका माध्यमबाट हामीले गर्न सक्छौँ। र यसलाई सुधारका पाटा के हो भनेर भन्दा भन्न सक्नुहुन्छ तपाईहरुले। सुधारका पाटा चाहिँ हामीले यसलाई कम्तीमा जनचेतना, युवा केन्द्रित जनचेतना दिने र आसपासका गाउँ बस्तीमा चाहिँ रहेका त्यो तहका कुलत दुर्व्यसनीका फँसेका युवाहरूको पहिचान गर्ने, उहाँहरूलाई सही स्कुलिङ गर्ने, अनि उहाँहरूको आनीबानी चालचलन चित्र नजिकबाट निहाल्ने, अनि त्यति धेरै नै त्यो अघि मैले भनेको जस्तै सिक अवस्थामा पुगिसकेको छ भने चाहिँ सुधार केन्द्रमा पुर्याउने। अहिले नेपाल प्रहरी श्रीमती सङ्घ, अघि मात्रै मेरो बिहान लक्ष्मी पराजुली म्याम नेपाल प्रहरी श्रीमती सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँसँग मेरो कुरा भएको थियो। उहाँले काठमाडौँको रानीबारी, धरानको पान्धारे, कैलालीको धनगढी फुलबारीमा यस्ता कुलत दुर्व्यसनीमा फँसेका युवा युवतीहरूलाई सुधार केन्द्रको गृह बनाएर त्यस्ता दुर्व्यसनीमा फँसेका युवा युवतीहरूलाई सुधार गृहको रूपमा यसरी हाम्रो प्रहरी सङ्गठन श्रीमती सङ्घले, श्रीमती प्रहरी श्रीमती सङ्घले यसरी गतिविधि गरिरहेको छ सर भन्नुभएको थियो। उहाँहरूको सामाजिक काम, सराहनीय काम अथवा स्वागत कामका निम्ति हामीले यस्ता सार्वजनिक मिडियाका माध्यमबाट पनि धन्यवाद दिनुपर्छ। र हामी आसपासका गाउँ बस्ती अथवा नेपालका विभिन्न सहर बजार गाउँ बस्ती कुना कन्दरामा विभिन्न जाति भाषा धर्म संस्कृतिका मान्छेहरू बसोबास गरे तापनि त्यो आसपासमा रहेका स्थानीय सङ्घ संस्था, राज्यका निकाय र सामाजिक सरोकारवाला सबै पक्षवर्गले यस्ता व्यक्तित्वहरूलाई पहिचान गरिकन सम्बन्धित सङ्घ संस्थाहरूले बेलैमा ध्यान पुर्याउन सकियो भने हामीले कल्पना गरेको समाज दुर्व्यसनी मुक्त समाज, छुवाछुत मुक्त समाज, कुलत दुर्व्यसनी अथवा अझ भन्नपर्दा समाजमा हुने विकृति कुरीतिहरूको अन्त्य, कुलत दुर्व्यसनीको अन्त्य, लागु पदार्थ बिक्री वितरणको अन्त्य, जुवातासको अन्त्य, घरेलु हिंसाको अन्त्य, परपुरुष र परस्त्रीका बीचमा हुने अनैतिक सम्बन्धको अन्त्य र समाजमा रहेका विकृति कुकृतिहरूको अन्त्य गरिकन प्रचलित ऐन कानुनलाई अधिकतम पालन र उच्चतम सदुपयोग गराइकन सभ्य समाज, सुन्दर समाज, कानुनी राज, विधिको शासन हामीले कल्पना गर्छौँ। र अर्को कुरा तपाईँहरूको बिचमा भन्नै पर्छ, म नेपाल ट्रेड महासंघ जिफन्ट धादिङको एउटा संस्थापक अध्यक्षको हैसियतले अथवा यातायात क्षेत्रका पनि तपाईहरुलाई लाग्न सक्छ, यातायात क्षेत्रका साथीहरूको अहिले बढ्दो दुर्घटना अन्य यस्ता विभिन्न खालका समस्यामा चाहिँ विभिन्न प्रहरी चेक पोइन्टमा चाहिँ प्रहरीले चेक पोइन्टमा चेक जाँच गर्ने क्रममा मापासे लापासेका सवारी चालकहरूले ड्राइभिङ गरेर आउँदा लापासे लागु पदार्थ सेवन भनौँ मादक पदार्थ सेवन गरेका चालकहरूलाई नियन्त्रणमा लिने कामहरू गरेको छ। यता कता एकाध केही सवारी चालक यातायात मजदुरहरू पनि त्यस्तै खालको गाँजा रक्सी यस्ता खाने प्रहरीले हिजो मात्रै त्यहाँ विभिन्न चेक पोइन्टमा चाहिँ यतिजनामा लागु पदार्थ सेवन गरेका सवारी चालकलाई नियन्त्रणमा लियो भनेर मिडियाहरूमा हामीले आज बिहान हेर्न पाएका थियौँ। र त्यस्ता जसले आफ्नो सवारी साधन सञ्चालन गर्नुहुन्छ, सम्बन्धित चालक अथवा त्यो सवारीमा काम गर्ने सम्पूर्ण यातायात मजदुरहरूले कुलतमा नफसिदिने, दुर्व्यसनीमा नफस्नका निम्ति भन्नपर्दा लागु औषध, मादक पदार्थ सेवन, लागु पदार्थ सेवन नगरिकन आफ्नो गाडी सुस्त दुरुस्तका निम्ति सावधानीपूर्वक होसियारीपूर्वक हाँकेर दुर्घटना जोखिम कम गर्नका निम्ति यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनका निम्ति सबैले आफ्नो ठाउँबाट लाग्नुहुनेछ। अनि सडकलाई चाहिँ यात्रु मैत्री व्यवहार, सवारी साधनलाई यात्रु मैत्री व्यवहार, अनि सडक सञ्चालन सडकमा सवारी साधन सञ्चालन गर्दा चालकले अपनाउनु पर्ने सावधानी, सडक उपभोक्ताकर्ताले अपनाउनु पर्ने सावधानी र त्यो विभिन्न सडकलाई सुरक्षित सडक, सवारी साधन आवागमन गर्दा सहजता र शान्तिपूर्ण वातावरण बनाउनका निम्ति हामी सबै सरोकारवाला सम्बन्धित सङ्घ संस्था व्यक्ति महानुभावहरू लाग्नुपर्नेछ। र हामी यस्तो पवित्र कामका निम्ति आजको दुनियाँ हरेक ससाना कुराहरू पनि सञ्चारका माध्यमबाट हामी प्रकाशन र प्रदर्शन गर्छौँ। यस्तो महत्त्वपूर्ण कुरा, यस्तो महत्त्वपूर्ण विषय जसको मानव जीवनका निम्ति हामी समाज रूपान्तरण परिवर्तनका पक्षपाती हुनुको नाताले विकास र समृद्धिका सपना साकार पार्न हामी गाउँ बस्तीमा चाहिँ आफ्नो सक्रिय कार्यकर्ताको रूपमा आफूलाई चाहिँ एउटा अगुवाई गर्ने कार्यकर्ताको नाताले यो चाहिँ असाध्यै चुनौतीपूर्ण पाटो हो। भनाइको मतलब हामी विकासी कामका कुरा गर्छौँ, अरू अरू विभिन्न जनसरकारका कामहरू गर्छौँ, तर एउटा नागरिकलाई दक्ष नागरिक बनाउनका निम्ति उसलाई नियमित शिक्षा दीक्षा, पठन पाठन अनि ऊ कुलत दुर्व्यसनीमा नफसाउनका निम्ति सही शिक्षा, सही संस्कार, सही आनीबानी, सही चालचलन दिनका निम्ति असाध्यै जरुरी छ, ताकि युवा शक्तिलाई चाहिँ सही पथ मार्गमा डोराउन सक्यो, उसलाई शिक्षित समाज निर्माण गर्नका निम्ति उसलाई शिक्षित बनाउन सक्यो, उसलाई सिपमूलक बनाउन सक्यो, उसलाई सृजनशील बनाउन सक्यो र पेसामा आबद्धता गराउन सक्यो भने लागु पदार्थ दुर्व्यसनी घट्छ। अथवा अझ अर्को कुरा भन्नपर्दा कतिपय सन्दर्भमा यस्ता विषयहरू उठ्छन्, बेरोजगारी, यो लागु पदार्थ दुर्व्यसनीको पाटाहरू के के हुन सक्छन् भन्दा शिक्षाको कमी, जनचेतनाको कमी र बेरोजगार पनि एउटा समस्या हो भनिन्छ। कतिपय हदसम्म बेरोजगारी, अशिक्षा, गरिबी, पछौटेपन त एउटा पाटा होलान्, तर अर्को पाटो चाहिँ उच्च घरानाका सम्भ्रान्त वर्गका परिवारका सदस्यहरू हुने खाने अथवा धनमाल भएका पेसा व्यवसायमा लागेका राम्रो पहिचान बनाइसकेका व्यक्तित्वहरू पनि कतिपय बेलामा लतमा साथी सङ्गीका कारणले कुलत र दुर्व्यसनी फसेर उसलाई सुधार केन्द्रसम्म पुर्याउनु परेको तितो यथार्थ छ। तर अर्को पाटो चाहिँ रोजगारी र शिक्षित हुँदा त मान्छे अलि आफू इङ्गेज हुन्छ, व्यस्त हुन्छ, अलिकति कुलत दुर्व्यसनीमा फस्न उसलाई समय अभाव हुन्छ। तर जिस्ट कुरा चाहिँ मान्छे सुरुवात चाहिँ त्यही तहका आनीबानी चालचलन भएको मान्छेहरूसँग पुग्दा आनन्दका निम्ति, शोकका निम्ति, मनोरञ्जनका निम्ति लागु पदार्थ सेवन गर्छ र आज उसले सेवन गरेको लागु पदार्थ भोलि सुरु गर्दै बढ्दै दिनानुदिन बढ्दै जाँदा अनि भोलि चाहिँ ऊ एउटा लतको रूपमा फसिसकेको हुन्छ। लतको रूपमा फसेको ताकि उसलाई थाहा हुँदैन। मैले अघि व्यक्तित्व विकास भएका, नेतृत्व विकास भएका अथवा धनमाल भएका सम्भ्रान्त परिवारका मान्छेहरू पनि, युवाहरू पनि लागु पदार्थमा फसेका छन्, पेसाकर्मी व्यवसायीहरू पनि फसेका छन्। कहाँ भनेको भने ओहो मेरो यो खालको प्रतिष्ठा छ, यो खालको चाहिँ हैसियत छ, यो खालको व्यक्तित्व छ, यो खालको धनमाल छ भन्ने जानेको हुन्छ। तर उसलाई आफैलाई ओहो म बिस्तारै कुलतमा त फसिसकेँ, दुर्व्यसनीमा त फसिसकेँ, अब यहाँबाट कसरी मुक्त पाउने भनेर छटपटाइरहेको हुन्छ। त्यस्तो बेलामा उसलाई सही स्कुलिङ, सुधार केन्द्र अथवा चाहिँ त्यसको चाहिँ एउटा राम्रो उसलाई चाहिँ असल अभिभावकको, सहयोगी अभिभावकको खाँचो पर्छ। त्यसो भएको हुनाले हामीले यस्तो कामका निम्ति असाध्यै ध्यानपूर्वक चाहिँ आजैको दिनदेखिबाट धादिङ जिल्लाका अधिकांश गाउँबस्ती भनौँ, नेपालका विभिन्न गाउँबस्तीमा जसले मेरो आवाज सुनिरहनु भएको छ, आफ्ना गाउँबस्तीहरूमा त्यस्ता खालका चाहिँ अवाञ्छित गतिविधि, त्यो खालका चाहिँ गतिविधि जुन लागु पदार्थ सेवन गर्ने विभिन्न त्यस्ता खालका जमघट, नेपालका विभिन्न देवालय, तीर्थालय, विशेष त शिवालयहरूमा यस्ता जोगी सन्यासीहरू विष भाङ धतुरो खाने, विष त नभनौँ भाङ धतुरो खाने, अनि त्यस्तो टाइपको त्यस्ता तहका मान्छेहरूसँग चाहिँ युवाहरू जनसम्पर्कमा पुग्यो भने कुलतमा दुर्व्यसनीमा फँसेका युवा युवतीहरू पुग्ने गर्नुहुन्छ भनेको थिएँ। अथवा दुर्व्यसनी भएका एडिक मान्छेहरूको चाहिँ त्यो रियाल सिँगान चौनीसम्म चाहिँ त्यसलाई सिक भन्छ, सिकसम्म पुगिसकेका भनेको थिएँ। उसको चाहिँ शारीरिक बनावट, उसको हावभाव, उसका विभिन्न खालका शरीरहरूबाट, उसले लगाएका वस्त्रबाट, उसले चाहिँ एक खालको लगाइएको पहिरन, उसले असन्तुलित कपाल कटाई, यस्ता विभिन्न खालका गतिविधिहरूबाट उसको हावभावबाट देखिन सक्छ। मैले तपाईँको बिचमा के जोड्न खोजेको भने म सुरेश आचार्य तपाईँहरूको यस्तो पवित्र सञ्चार माध्यम जसले सत्य तथ्य निष्पक्ष सही सञ्चार गरिकन समाज रूपान्तरण र परिवर्तनका निम्ति लागिरहनुभएका तपाईँहरूको माझमा मैले यसरी प्रस्तुत हुन पाउँदा म सुरेश आचार्य किन भनेको भने म सुरेश आचार्यको तपाईँले यसरी मेरो दाँत सबै हेर्न सक्नुहुन्छ। म भनाइको मतलब मलाई दाँत सबै हेर्नु सक्नुहुन्छ, मेरो जिउ र ओठ सबै हेर्न सक्नुहुन्छ। किन भनेको भने म आजको मितिसम्म खैनी, पान, पराग, चुरोट, बिडी कुनै पनि दुर्व्यसनी, ताकि त्यो कुनै पनि म खैनी, पान, पराग, चुरोट, बिडी कुनै पनि सुर्तीजन्य पदार्थ म खान्न। मैले त्यसमा चाहिँ गर्वका साथ मेरो दाँत तपाईँलाई देखाउने एउटा अवसर प्राप्त भयो। भनाइको मतलब त्यो मान्छेहरूको उसको ओठ, दाँत, अरू शारीरिक बनावट, विभिन्न हावभावबाट उसले चुरोट खान्छ कि खाँदैन, खैनी खान्छ कि खाँदैन, पान पराग खान्छ कि खाँदैन, मधु गुटखा खान्छ कि खाँदैन, उसले चाहिँ अरू विभिन्न लागु पदार्थ सेवन, मादक पदार्थ सेवन गर्छ गर्दैन भन्ने कुरा प्रष्ट थाहा पाउन सकिन्छ। भनाइको मतलब मैले केही पनि खान्न, म खाना पछाडि मान्छेको सुप खाने, सुपारी खाने, पान खाने यस्तो बानी हुन्छ। मैले तपाईँलाई गर्वका साथ मेरो दाँत देखाउने, खुल्ला आँखाले हेर्न सक्ने त्यो मौका प्रदान गरेँ। भनाइको मतलब कथम कदाचित मैले कुनै चिज कुनै सन्दर्भमा चाखेको छु, जानेको छु भने यो चाहिँ चिज खान हुँदैन है भनेर छोड्ने मान्छे म। कुनै चिज मैले चाखेको छु, कुनै स्वादका निम्ति कुनै खाएँ होला, यही अहिले भनेका मध्येहरूको विभिन्न लागु पदार्थ यस्ता मध्ये खैनी, पान, पराग, चुरोट, बिडी यस्ता मध्येहरूमध्ये विभिन्न खालका चाहिँ कुलत दुर्व्यसनीका चिजहरू कुनै सन्दर्भमा चाखेँ होला, तर ओहो यो ठिक हुँदो रहेछ है, खानु हुँदैन रहेछ भनेर अहिले तपाईँहरूको यो ठाउँमा ठिक भएर उभिँदा चाहिँ म आजको मितिमा कुनै पनि चिजको लागु औषध, मादक पदार्थ, मापासे लापासे के के भन्नुभएको छ, खैनी, पान, पराग, चुरोट, गुटखा, बिडी म केही पनि खान्न। त्यो गर्वका साथ तपाईँहरूको बिचमा यसरी प्रस्तुत हुन पाउँदा मलाई एउटा आफूलाई गर्व लाग्छ। तर यसको अर्थ म कुनै दिन केही खान्थेँ होला, चाखेँ होला, साथीसँगैको रूपमा अघि मैले भनेको जस्तै त्यस्तोमा परियो होला, तर यो ठिक हुँदो रहेछ भनेर गर्वका साथ चाहिँ यो कुलत र दुर्व्यसनी छोड्न पर्छ भनेर अरूलाई समाज बदल्नका निम्ति समाज बदल्न निम्ति अरूलाई सचेतना दिनु अथवा चाहिँ चेतना दिनुभन्दा आफूबाट सुरुवात गर्नुपर्छ भनेर थालनीकर्ता चाहिँ म पनि हुँ। त्यस अर्थमा कतिपय म कुनै पनि लागु अथवा औषध सेवन गर्दैन थिएँ भन्दा केही केही कुनै अन्जानमा खाइयो भने त्यो मैले छोडेँ भन्न खोजेको। त्यस अर्थमा मैले आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के निवेदन गर्न खोजेको भने तपाईँको गाउँ बस्तीमा तपाईँको घर परिवारका सदस्य बाबु नानीहरू यस्तो अवस्थामा छन् भने उहाँहरूलाई आजैको दिनबाट कसैले सुरुवात आज गर्नुभएको छैन, आजै दिनबाट छोडौँ। 2 वर्ष, 1 वर्ष, 6 महिना, 7 महिना, 12 महिना, 17 महिना भएको छ भने त्यो पनि आजैको दिनबाट छोडौँ। अनि त्यो एकदमै सिक अवस्थामा पुगिसक्नु भएको छ भने उहाँलाई चाहिँ सुधार केन्द्रमा, उपचार केन्द्रमा लैजाउँ। जस्तो सुनसरी धरानको पान्दारे अथवा काठमाडौँको रानीबारी, धनगढीको कैलालीको धनगढी फुलबारीमा चाहिँ नेपाल प्रहरी श्रीमती सङ्घको सुधार केन्द्र छ अथवा विभिन्न सङ्घ संस्थाहरूका माध्यमबाट काठमाडौँ सहर बजार अरू विभिन्न सहर बजारहरूमा यस्ता सुधार गृहहरू उपचार पद्धतिका माध्यमबाट उपचार गर्ने त्यस्ता बिरामीहरू अथवा तपाईहरुलाई अझ बुझ्ने भाषामा भनौँ, जो हामी चाहिँ मुटु दुख्यो, पेट दुख्यो, विभिन्न शरीरका विभिन्न रोग व्याधि आयो, हामी रोगी भयौँ भन्छौँ, तर लागु पदार्थ दुर्व्यसनीमा चाहिँ फसेको व्यक्तित्वहरू पनि त्यो युवा युवतीहरू पनि त्यो पनि एउटा खालको रोग हो। त्यो पनि उपचारका माध्यमबाट मात्रै त्यसको निदान हुन्छ, ताकि बिना उपचार पद्धति उसलाई सुधार केन्द्रमा नलैकन अथवा डाक्टर अथवा त्योसँग सम्बन्धित सरकारवाला व्यक्ति महानुभावहरूबाट परामर्श लिएर के के गर्न पर्ने हो नगरिकन ऊ पूर्ववत अवस्थामा फर्किन सक्दैन। ताकि एउटा मान्छे त्यो कुलत दुर्व्यसनीमा फसिसकेको मान्छेलाई सुधार गर्न त्यति नै समय 2-4 वर्ष 6 महिना ऊ कुन अवस्थामा छ, 1 महिना सुध्रिन सक्छ, अलि बढी छ भने 6 महिनामा सुध्रिन सक्छ, धेरै नै एडिक्ट भएको छ वर्ष दिन 2 वर्ष 4 वर्ष त्यसरी लाग्न सक्छ। त्यसो भए हुनाले त्यो दुर्व्यसनीबाट छुटाउने, कुलतमा छुटाउने काम चाहिँ असाध्यै चुनौती हो। त्यसमा
मैले हजुरलाई अलिकति के रोकेँ भने अहिले हाम्रो यो यातायातको कुराहरू पनि आएको थियो, यातायातमा भएका कुराहरू, यो दुर्व्यसनमा फँसेका कुराहरू भन्ने कुरो नि आएको थियो होइन। तपाईँ लामो समयसम्म यातायात क्षेत्रमा पनि काम गर्नुभयो, यातायात पनि चलाउनु भयो, विभिन्न क्षेत्रमा त्यो विषयमा लिएर काम गर्नुभयो र तपाईँ त्यो त्यत्रो अनुभव भइरहँदाखेरि के सत्य नै यो अरूले भने जस्तै यातायात क्षेत्रका व्यक्तित्वहरू चाहिँ मादक यो जुन लागु पदार्थ सेवनमा उनीहरूको लतमा फसेकै हुन् त, फस्ने गरेकै छन् त? यो तपाईँको लामो क्षेत्रमा लामो समयसम्म काम गरेको अनुभवको भएको कारणले गर्दा मैले हजुरलाई यो प्रश्न राखेँ।
मैले यातायात क्षेत्रमा काम गर्ने क्रममा म नेपाल यातायात स्वतन्त्र मोटर सङ्गठनको 4 कार्यकाल धादिङको अध्यक्ष भएँ।
छोटकरीमा
बागमती अञ्चल कमिटीको 2 कार्यकाल उपाध्यक्ष सदस्य, 2 कार्यकाल मैले त्यो कमिटीमा रहेर काम गरेँ। काठमाडौँमा रहेको 33वटा इकाइ कमिटीको मैले इन्चार्जिङ गर्थेँ हैन। त्यसरी काम गर्ने क्रममा यातायात क्षेत्रमा काम गर्ने यातायात मजदुरहरू, हेल्पर, चालक, सहचालक र सवारी चालक अथवा चाहिँ चालक, त्यो यातायात मजदुरहरू असाध्यै मैले बुझेको यातायात क्षेत्रमा काम गर्ने चालकहरू असाध्यै सचेतपूर्वक सवारी हाँक्नुहुन्छ, आफ्नो गाडी नियन्त्रणमा हाँक्नुहुन्छ, आफ्नो कामलाई चाहिँ पेसालाई नाफामुखी, व्यवसायलाई मर्यादित र आफ्नो चाहिँ उहाँहरू असाध्यै सावधानीपूर्वक होसियारीपूर्वक सवारी सञ्चालन गर्नुहुन्छ, ड्राइभ गर्नुहुन्छ। ट्रान्सपोर्टेसन क्षेत्रमा काम गर्ने कार्गो क्षेत्र ढुवानी भन्छौँ हामी, मालवाहक भनौँ, मालवाहक सवारी साधनमा काम गर्ने सवारी चालकहरूले आफ्नो सामानहरूको ओसार पसार गर्दा अपनाउनु पर्ने सावधानी, बहुमूल्य सामानहरूको ओसार पसारमा उहाँहरूको असाध्यै सचेत सावधानी हुन्छ। तर यो समाज अघि मैले पनि अघि भने विभिन्न आस्था, धर्म, संस्कार, समुदायका मान्छेहरू विभिन्न आदिमानी चालचलन, चित्र चरित्र, विभिन्न पारिवारिक वातावरणबाट हुर्केर आएका त्यो सबै पङ्क्ति पक्ष वर्ग समुदायका मान्छेहरू यातायात क्षेत्रमा आउनुहुन्छ। कोही पारिवारिक वातावरण राम्रो भएको, असल चालचलन, पेसालाई नाफामुखी, दुःख गरेर दुई पैसा आर्जन गर्नुपर्छ, बालबच्चा, आफ्नो भविष्य, परिवार सबै सोचेर जिम्मेवारीपूर्वक सवारी हाँक्नुहुन्छ भने अघि मैले भनेको जस्तै कोही पारिवारिक वातावरण अलि नभएको, पीडा भएको, कोही बोध भएको अथवा हीनता भएको, डिप्रेसनमा गएको, निराशा भएको अथवा अभाव गुमाएका यस्ता विभिन्न खालका मान्छेका अघि मैले सवारी चालक मात्रै होइन, तपाईँलाई भनौँ 10 कक्षा एसएलसी भन्थ्यौँ हामी पहिला, अहिले एससी भन्छौँ होइन। मान्छे बच्चाहरू त्यो 10 कक्षासम्म नपुग्दा घरमा जाँदा सरले गाली गर्ने, स्कुलमा घरमा जाँदा बाबुआमाले अभिभावकले गाली गर्ने, स्कुलमा गए सर मिस गुरुवर्गले गाली गर्ने, त्यस्तो दबाबमा रहन्थ्यो भने जब 10 कक्षा ऊ एससी पास गरे, एससी पास गरेपछि चाहिँ +2 पढ्न जान्छ। अनि अभिभावक को बिचमा त्यही बिचमा उसको चाहिँ त्यो बिचमा के हुन्छ भन्दा त्यो घरमा जाँदा बुवा मम्मीको संरक्षकत्व अब अभाव अथवा गाली पनि कम हुन्छ उसलाई, स्कुल जाँदा सर मिसले गुरुहरूले गाली गर्ने कुरा पनि हट्छ र ऊ पठन पाठनमा नियमित यस्तो राम्रो परीक्षामा राम्रो उत्तीर्ण गर्ने, राम्रो नतिजा ल्याउने बाबु नानीहरू अथवा युवाहरू जब त्यो पढाइमा चाहिँ भन्दा पनि त्यस्ता कुलत दुर्व्यसनीमा लागेका मान्छेहरूसँग भेटघाट हुँदा अनि उसको पढाइहरू बिग्रिने, अनि यस्तो उत्कृष्ट नम्बर, उत्कृष्ट नतिजा ल्याएर पास गर्ने विद्यार्थीहरू +2 मा गएपछि बिग्रेर कुलत दुर्व्यसनीमा फसेको उदाहरण छन्। अब त्यस्तै गरी उसलाई थाहा छ ऊ राम्रो बाटोमा हिँडेको छैन भन्ने थाहा छ, तर ऊ एक खालको चाहिँ लतमा फसेर एक खालको एडिक्ट, एक खालको सिक भइसकेको हुन्छ। अब रह्यो कुरो यातायात क्षेत्र चाहिँ तपाईँले भनेको जस्तै यातायात क्षेत्रमा काम गर्ने मान्छे के गलत हो नि त? उनीहरू चाहिँ असाध्यै विकृति व्यथितिका छन् त? होइन।
यो समाजमा विभिन्न आनीबानी, चालचलन, चित्र चरित्र, व्यवहार, सरस्वभाव भएका मान्छेहरू हुनुहुन्छ। तर यातायात क्षेत्रमा केही एकाध मान्छेहरू लागु पदार्थ सेवन, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने र उहाँले दुर्घटना घटाउने अथवा चाहिँ चेक पोइन्टमा प्रहरीले चेक जाँच गर्ने क्रममा त्यस्ता सवारी चालकहरू भेटिने गर्दा त्यो क्षेत्र व्यथिति हो कि त्यहाँ चाहिँ अलिकति गलत मान्छेहरू मात्रै हो त भने होइन, एकाध मान्छेहरू त्यस्ता हुन्छ। तर जुनसुकै ठाउँमा मैले कलेज क्याम्पसहरूमा पनि त्यो दुर्व्यसनी फसेको देख्छु, आसपासका गाउँ बस्तीमा अरू किसान मजदुर गर्ने, आफ्नो पेसा व्यवसाय गर्ने मान्छेहरू दुर्व्यसनी फसेको देख्छु, अरू विभिन्न खालका चाहिँ कल कारखाना उद्योग धन्दातिर इन्डस्ट्रीतिर काम गर्ने मान्छेहरू पनि दुर्व्यसनी फसेको देख्छु, अथवा कुनै पेसा व्यवसायमा आफ्नो चाहिँ जीवनयापन गरिरहेका सबै मान्छेहरू त्यो यातायात क्षेत्रमा मात्रै लक्षित होइन कि सबै पक्षवर्ग समुदायमा चाहिँ त्यस्ता मान्छेहरू कुलत दुर्व्यसनी फसेको पाउँछौँ। यातायात क्षेत्रलाई चाहिँ हिट गर्नुपर्ने त्यस्तो केही छैन। सबै यो समाजमा त्यस्ता मान्छेहरू अरू पक्षवर्ग समुदायका, अरू पेसा व्यवसाय समुदायका मान्छेहरूका छोराछोरीहरू, उहाँका बाबु नानीहरू पनि बिग्रेको देखिन्छ। तर यो अघि मैले भने हाम्रो असाध्यै एक खालको चाहिँ सबैका आफ्ना संस्कार छन्, आफ्नै संस्कृति छन्, आफ्नै परम्परा छन्, आफ्नै आनीबानी छन्, चालचलन छन्। त्यो कुन वर्ग कुन समुदायबाट आयो भन्ने कुरा चाहिँ मूलभूत कुरा हो। र अर्को विषय भन्न चाहिँ यो समाज रूपान्तरण र परिवर्तनको असाध्यै महत्त्वपूर्ण पाटोमध्ये मान्छेलाई सही पथ मार्गमा डोराउने, सही विचार दिने, ज्ञान गुणका कुराहरू सिकाउने, समाज बदल्नका निम्ति युवा जनशक्तिलाई सृजनशीलता, सिपमूलक, उसलाई आय आर्जन, शिक्षित सँगसँगै सृजनशीलता पनि हामीले सृजनशीलता, सिपमूलक, सृजनशीलता, सिपमूलक अनि आय आर्जितमा पेसामा लगाउने, फेरि त्यसो गर्दा अलिक कम गर्न चाहिँ पुग्छ। तपाईँहरूको बिचमा एउटा कुरा, एउटा विषयलाई उठान गर्नुपर्छ। अपराध र यो विकृति चाहिँ निर्मूल चाहिँ हुँदैन, न्यूनीकरण गर्ने हो। न्यूनीकरण गर्ने क्रममा न्यूनीकरण गर्नका निम्ति चाहिँ पहिलो हामीले जनचेतनाका लक्षित समुदायलाई जनचेतना, विशेष त युवा वर्गमा जनचेतनाको कामको सुरुवात गर्नुपर्छ। अनि तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले यस्ता कुराहरू सञ्चार गरिकन कुलतमा नलागौँ, दुर्व्यसनीमा नलागौँ र आफ्नो पेसा व्यवसायमा आबद्धता बनाउँ, शिक्षित समाज निर्माण गर्न बच्चाहरूलाई सही शिक्षा दिउँ, सही संस्कार दिउँ, पेसामा लगाउँ अथवा सिपमूलक बनाउँ, सृजनशील बनाउँ भन्ने ढङ्गले लाग्न सकियो भने हामीले कल्पना गरेको समाज निर्माण गर्न सक्छौँ। त्यस अर्थमा तपाईँ हामीले देखेको सपना पुरा गर्नका निम्ति थप केही छ भने।
हस्, लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब हामीले सोध्न छुटेका कुराहरू, अझ तपाईँलाई त्यस्तो भन्नै पर्ने कुराहरू केही छ भने एकदम छोटकरीमा राख्न सक्नुहुन्छ।
धन्यवाद। यसरी मलाई तपाईँहरूको सञ्चार माध्यमका माध्यमबाट युवा युवती विशेषतः यो समाज रूपान्तरण र परिवर्तनको असाध्यै महत्त्वपूर्ण पाटो युवाहरूलाई सही शिक्षा, सही संस्कार र उनीहरूलाई कुलत दुर्व्यसनीमा फसाउनका निम्ति, नफसाउन रोक्नका निम्ति के के गर्न सकिन्छ, रोकथामका उपाय, सम्भावना र चुनौतीका बारेमा मलाई यसरी दुई शब्द राख्ने मौका दिनुभयो। म यति मात्र भन्छु, यो लत त्यत्तिकै एउटा शोकका निम्ति, आनन्दताका निम्ति, मनोरञ्जनका निम्ति हामीले यस्ता लागु औषध अथवा दुर्व्यसनी फस्ने गर्छौँ। हामीले आजैका दिनबाट मनोरञ्जनका अरू पनि उपाय छन्, आनन्दका अरू पनि उपाय छन् भनेर अवलम्बन गरौँ। अनि जुन लागु औषधहरू उत्पादन हुन्छन्, लागु औषध उत्पादन थलो जस्तो बारी खेतबारीहरूमा, उच्च भूभागहरूमा लगाइने गाँजा चरसहरूका खेतीहरूलाई आजैबाट वैकल्पिक खेतीको रूपमा चाहिँ हामीले सुरुवात गरौँ, ताकि अहिले विषयले बस चाहिँ गाँजालाई चाहिँ खुल्ला गर्नुपर्छ भन्ने बसको विषय बनेको छ। म त त्यतातिर जान चाहन्न, तर वैकल्पिक खेतीको बारेमा हामी ध्यान पुऱ्याउँ र साथसाथै आफ्नो गाउँ बस्ती टोल छिमेकमा नेपालका कुनै पनि कुना कन्दरा सहर बजार गाउँ बस्तीमा त्यस्ता युवा युवतीहरू देखियो भने उसका अभिभावकलाई खबर गर्ने, त्यस्ता त्यो खालको गतिविधि देखियो भने सम्बन्धित परिवारका सदस्य अथवा प्रहरीलाई खबर गर्ने र आफ्नो तहबाट आफू कुन संस्थामा कुन तहमा आबद्धता छौँ आजै दिनदेखिबाट सभ्य समाज निर्माण गर्नका निम्ति, कुल दुर्व्यसनी छुटाउनका निम्ति हामी सिङ्गो पङ्क्ति यो दुर्व्यसनी रहित समाज, भयरहित समाज, सभ्य समाज, एउटा सुशासन कानुनी राज स्थापित गराउन लागौँ। लागु औषध ओसार पसार, बिक्री वितरण र सेवन सबै अपराध हो। त्यसो हुनाले यस्तो अपराधी कार्यमा संलग्न नरहनका निम्ति सबै आमा बुबा, दाजुभाइ, दिदीबहिनी र युवाहरू सबैलाई म हार्दिक आह्वान र अनुरोध गर्छु। र अर्को कुरा, पेसा व्यवसाय गर्नु कुनै यस्ता खालका चाहिँ तपाईँहरू त्यो पेसामा नाफा देख्नुहुन्छ भने तपाईँले व्यवसाय गर्ने नाममा आज एकजनालाई लत लगाउनका निम्ति सित्तै दिने, भोलि अर्को दिन उसलाई चाहिँ खानका निम्ति प्रेरणा दिने, भोलि पर्स फलानु साथीलाई लिएर अनि तँलाई दिन्छु भनेर 5जना समूह बनाएर आइजो अनि तँलाई म सेवन गराउँछु भन्ने यस्ता खालका चाहिँ व्यवसाय गर्नका निम्ति तपाईहरुको नियत खराब मनसायका माध्यमबाट आफ्नो चाहिँ निश्चित नाफा कमाउनका निम्ति केही स्वार्थमा त्यस्तो पर्नु भएको छ भने आजैका दिनदेखिबाट त्यो पेसालाई बदलिकन अरू पेसा व्यवसायमा आबद्ध हुनका निम्ति व्यवसायी जो चाहिँ यसमा लाग्नुहुन्छ, म त त्यस्ता मान्छेलाई अपराधी भन्छु। त्यस्ता साथीहरू पनि आजैबाट यो काम छोड्नुहोस् र कुलत दुर्व्यसनीहरू छोड्न सकिन्छ, छुटाउन सकिन्छ। त्यही ढङ्गले सबैले लागौँ र हामीले देखेको सपना सुखी नेपाली, समृद्ध नेपाल, सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता स्थापित, किसान मजदुरहरूको चाहिँ भाग्य र भविष्य उज्यालो र सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नका निम्ति, दिनदुखीहरूको जीवनमा परिवर्तन ल्याउनका निम्ति अनि राज्यका साधन स्रोतलाई अधिकतम प्रयोग र उच्चतम सदुपयोग गरिकन हाम्रो गाउँ बस्ती, हाम्रो नगरी, हाम्रो जिल्ला रङ्गीन नगरी, रङ्गीन जीवनस्तर अथवा चाहिँ सभ्य समाज निर्माण गर्नका निम्ति हामी सबै लागौँ। यहाँहरू सबैको भाग्य र भविष्य त्यसैमा छ भन्दै तपाईँहरू बिच यसरी प्रस्तुत हुन पाउँदा मलाई असाध्यै गौरवान्वित भएको महसुस गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु।
हस्, अब एकदम तपाईँसँग अझै धेरै कुराकानी गर्न मन थियो होइन, अझै लामो समय, अझै 2 घन्टा 3 घन्टासम्म यसै गरी कुराकानी छलफलमा अगाडि बढ्न मन थियो, तर हाम्रो सबैले नेट काटिसकेको छ। आफ्नो व्यस्तताबाद पनि आइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।